1, 2, 3.
वास्तवमा हामीले यो हिमालयन हाइड्रो एक्सपो गर्दैछौँ आजदेखि र नेपाल सरकारले पनि इन्भेस्टमेन्ट समिट गर्दैछ, त्यसको लागि सफल बनाउने उद्देश्यको साथ हामीले गरिरहेको छौँ। र इभी र्‍याली चाहिँ हामीले हाम्रा बिजुली हामीले नै खपत गरौँ भन्ने उद्देश्यका साथ हामीले यो गरेका छौँ। र इभी र्‍यालीको सँगसँगै हामीले अब नेपालमा थुप्रै बिजुली खपत गर्नुपर्नेछ। अझ नेपाल सरकारले त 2035 सालभित्रमा 13,000 मेगावाट खपत गर्ने भन्ने प्लान लिएर अगाडि बढिरहेको छ। त्यसैले गर्दा त्यही उद्देश्यलाई पुरा गर्नको लागि हामीले यो इभीलाई पनि प्रोत्साहन गरौँ। भोलि अन्य इलेक्ट्रिसिटी अब खपत हुने अन्य उद्योग धन्दाहरूलाई पनि हामीले प्रोत्साहन गरौँ भन्ने उद्देश्यका साथ हामीले यो सुरु गर्न लागेको हो। र यसमा तपाईँहरू सम्पूर्ण साथीहरूले साथ दिनुभएको छ र यसलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो सँगसँगै हामीले अहिले 9:30 बजेदेखि हाम्रो हाइड्रो एक्सपो भनेर हामीले थुप्रै प्रदर्शनीहरू गर्न खोजेका छौँ र त्यसमा पनि तपाईँहरूको सहभागिता होस्। र हामीले 10:30 बजेदेखि थुप्रै खालका सेसनहरू राखेका छौँ।
हामी सबैलाई थाहा छ, अब नेपाल सरकारले लगानी सम्मेलनको आयोजना गरेको छ र त्यो लगानी सम्मेलनको पूर्व सन्ध्यामा यहाँ इपानले हिमालयन हाइड्रो एक्सपोको आयोजना पनि गरिराखेको छ। मलाई लाग्छ यो हिमालयन हाइड्रो एक्सपोले लगानी सम्मेलनलाई अझ सार्थक बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ यहाँहरूले आयोजना गर्नुभएको यो एक्सपोको लागि म इपान र इपान सम्बद्ध सबै साथीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हिमालयन हाइड्रो एक्सपोको पूर्व सन्ध्यामा तपाईँहरू यो इभी र्‍यालीको आयोजना गर्दै हुनुहुन्छ। मलाई लाग्छ अब यो हाइड्रो एक्सपोको सन्दर्भ, सान्दर्भिकता, यसको महत्त्व र उपादेयताको बारेमा पनि यसले एउटा सकारात्मक सन्देश प्रवाह गर्ने मैले विश्वास लिएको छु र यसर्थ यो कार्यक्रमको आयोजना गर्नुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा छ नेपालको जलस्रोतको उपलब्धता जुन प्रकृतिको छ, यसको महत्त्व जुन प्रकारको छ, त्यही रूपमा सदुपयोग अझ गर्नको लागि थप मेहनत गर्नुपर्ने आवश्यकता हामी सबैलाई महसुस हुँदै आएको छ र यस क्षेत्रमा इपानले निर्वाह गर्दै आएको भूमिकाको निम्ति म एकपटक यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा सरकार, निजी क्षेत्र, तपाईँ इपानका साथीहरू सबै हातीमालो गर्दै यस क्षेत्रको विकास अझ विस्तारको लागि, प्रगतिको र समुन्नतिको लागि हामी हातीमालो गर्दै अगाडि बढ्नेछौँ। म यो विश्वास दिलाउन चाहन्छु।